मलाई याद भएदेखिको नेपाल चेम्बर अफ कमर्स याद हुन्छ, किनभने मेरो भनौँ न स्वर्गीय पिता बुवा चाहिँ चेम्बरमै कार्य समितिमा हुनुहुन्थ्यो। उहाँ विभिन्न तह भनौँ महासचिव लगायत सबै गर्दा गर्दा पछिल्लो समय चाहिँ अध्यक्ष पनि बन्नुभएको थियो, पूर्व अध्यक्ष हुनुहुन्थ्यो। अब त्यो कारणले उहाँहरूको दिनचर्या भनेकै हरेक दिन अथवा एक दिन बिराएर भए पनि चेम्बरमा मिटिङ छ भन्ने भएपछि हामी चाहिँ त्यो सम्झना आउँछ के। मलाई सबभन्दा फर्स्ट सम्झना भनेकै चेम्बर सम्झेँ कि मेरो बुवा सम्झिन्छु अहिले पनि। अहिले पनि हाम्रो घरमा भनौँ न, घरमा इभन मेरो बच्चालाई समेत चेम्बरको चाहिँ के भन्छ सेन्टिमेन्टल भ्यालु हाम्रो लागि छन्। र स्पेसली भ्याट लागु हुँदाखेरिको कुराहरू, भ्याट लागु हुँदाखेरि चेम्बरले अपोज गरेको, आर्थिक विकासको लागि आवाज उठाएको, अनि जस्तो डेलिगेसनहरू जाने विदेशमा पनि स्वदेशमा, यी सबै समग्र उद्योगी व्यवसायीहरूको हक हितको लागि उहाँहरूले लबिङ गर्न जाने मन्त्रालय, यिनीहरू सम्झिन्छु म। उद्यमशीलताको विकासको कुरा गर्ने हो भने हामीले विगत वर्षहरूको हेर्दाखेरि राम्रो छ, नराम्रो भन्न मिल्दैनन्। तर जुन अहिले हाम्रो छिमेकी राष्ट्रहरूले जति प्रगति गरे हामी त्यो अनुपातमा र त्यसको तुलनामा हामीले त्यति गर्न सकेको छैन। हाम्रो यसमा अब मैले due respect to every one है, अब हाम्रो सरकारी नीति नियमको कारणले पनि हो र कार्यान्वयनको कारणले पनि हो, र हाम्रो उसमा के छ भने वर्क कल्चरमा पनि अलिकति समस्या नै छन्, नभएको होइन। किनभने बजार पनि सानो छ, व्यापक हिसाबमा आउन पनि गाह्रो, र सरकार परिवर्तनसँग नीति नियम पनि परिवर्तन जस्तै भइराख्ने भएको हुनाले दिगो विकासको लागि समग्र व्यवसाय र अर्थतन्त्रको दिगो विकासको लागि चाहिँ एउटा स्थायित्व नै भनौँ न, जुन सरकार आए पनि, जुन ब्युरोक्रेट्स आए पनि, जुन व्यापारी आए पनि एउटै नियम चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने भएपछि मात्रै यो अहिलेको विकासलाई द्रुत गतिमा जान सकिन्छ। स्टार्टअपमा यस्तो छ, स्टार्टअपको मैले खास कमिटी चाहिँ अर्को सरले लिड गर्नुहुन्छ होइन, तर मैले निहालेर हेर्दाखेरि के छ भने स्टार्टअपमा अब भनौँ न अहिले नेपाल सरकारले जुन ऋण सुविधामा दिइरहेछ 20 लाख रुपियाँको कुरा, कतिवटा स्टार्टअपलाई चाहिँ एकदमै पुग्छ, मनज्ञ पुग्छ, कतिवटा स्टार्टअपलाई यो छुनलाई पनि पुग्दैन के। त्यो विषयमा मैले कुरा गर्नु पर्दाखेरि मैले हुन त एक दुईचोटि त भने हो, यसमा चाहिँ के भन्छ क्याटेगोरी चाहिँ राख्नुपर्छ। जस्तो यो स्टार्टअपलाई यति पैसा, यो स्टार्टअपलाई यति पैसा भन्ने हिसाबमा हामी जानुपर्छ। र एकचोटि स्टार्टअप भनेको एकचोटि पैसा दिनासाथ हुने होइन, क्रमिक हिसाबमा एक दुई वर्षसम्म त लगानी नै गर्नुपर्छ। सिवाय व्यापार मात्रै है, व्यापार एउटा ट्रेडिङ बिजनेस एउटा मात्रै हो, तपाईँले लगानी गर्न प्रफिट आउँछ अथवा बिक्री हुन्छ। तर अरू उद्योग व्यवसायहरूमा भनेको कुनै एक वर्ष होला, कुनै 3 वर्ष होला। त्यो कारणले क्रमिक हिसाबमा लगानी गर्ने वातावरण कहाँबाट ल्याउने, त्यो पनि एउटा चाहिँ निश्चित भइदियो भने मात्रै स्टार्टअपको उद्देश्य प्राप्त हुन्छ जस्तो लाग्छ। महिला नेतृत्व नआएको होइन, अहिले महिला व्यवसायीहरू पनि आएको छन्, नआएको होइन। तर यो भनेको के हो भने हाम्रो देशमा, मैले अघि पनि भनिसकेँ नि, हाम्रो देशमा जुन हिसाबमा आर्थिक गतिविधि गर्नुपर्ने हो त्यो हामीले गर्न सकेको अवस्था छैन। महिला अब हिजोको दाँजोमा मेरो आमा अथवा मेरो हजुरआमाहरूको दाँजोमा त आइसक्यो, तर जुन हिसाबमा इन्टरनेसनल हिसाबमा चाहिँ त्यति आउन सकेको छैन। यसको अर्थ भनेको के छ भने हामी मात्र होइन, व्यापारीले मतलब व्यावसायिक सङ्गठनले मात्र होइन, सबैले, सरकारले मात्र होइन, सबैले संयुक्त प्रयास गर्नै पर्ने हुन्छ। सिप विकासको ट्रेनिङहरू व्यापक हिसाबमा लानुपर्ने हुन्छ। सिप विकास मात्रै गरेर पनि भएन, एडभोकेसी भयो, मार्केट मेकरहरू पनि चाहिन्छ के। स्पेसली भनेको ब्रान्ड इमेजिङ र मार्केट मेकरकै ठुलो हात हुन्छ। यसमा नेपाल सरकारबाट चाहिँ लगानी गर्नु आवश्यकता देखिन्छ एउटा प्लेटफर्ममा। यस्तो छ हाम्रो सोचमा के छ भने पहिलादेखि नै हामी सबैजना भन्नु न यहाँ कहाँ हामी महिला चेम्बरका पदाधिकारीहरू सबैजना, उपाध्यक्ष महासचिव लगायत सबै पदाधिकारी अथवा चेम्बरका पदाधिकारीज्यूहरू उपाध्यक्षज्यूहरू सबै के गर्दा ठिक हुन्छ जस्तो लाग्यो। अनि हामीले के विचार गऱ्यौँ भने अहिले 75 वर्षको यो नेपाल चेम्बरको इतिहास छ भने ऐतिहासिक व्यक्तित्वहरूलाई नै हामी सम्मान गरौँ। किनभने ऐतिहासिक व्यक्तित्व भनेको तपाईँले बुझ्नु भने हामीले त नाम लियौँ नि, मतलब पहिलाको महारानी भयो, सीता भयो, सबैलाई हामीले एउटा स्मरण गऱ्यौँ। कारण किनभने जस्तो अहिले पनि त्यो बेलाको 75 वर्षभन्दा अगाडिदेखि पछिसम्मका व्यक्तित्वहरू, उहाँहरूको त्याग, तपस्या, सङ्घर्ष, लगनले गर्दाखेरि उहाँहरूले जुन सङ्घर्ष गर्यो हामीले त्यो गर्नु परेन नि। यो हामीले पाएको उपाधि अथवा हामीले पाएको पद भन्नु न, महिला भएको कारणले पाएको पद उहाँहरूको सङ्घर्ष र उहाँहरूको त्याग बलिदानको कारणले हो भनेपछि हाम्रो समाज भने त एउटा पूजा गर्ने हो नि, पूजा र सम्मान गर्ने हो भने एउटै हो। त्यो कारणले हामीले त्यसरी हामी गयौँ कि। मैले सुझाव भन्दा पनि के छ भने उहाँहरू पनि परिचित व्यक्तित्वै हो, जति पनि जानुभएको छ उहाँहरू व्यवसायी नै हो, उहाँहरूलाई थाहा पनि छन्, हामीभन्दा पनि अझ भन्नु राजनीति जाने मान्छेहरूले बढी थाहा छ भन्ने हामीले अनुमान पनि गर्छौँ। तर त्यो भन्दै गर्दाखेरि हाम्रो आशा भन्नु न, हाम्रो विश्वास आशा के छ भने समग्र महिलाको व्यवसायीकरणमा, व्यवसाय छ नि, व्यवसायमा उन्नति गर्ने, महिलाहरूलाई थप प्रेरणा दिने र महिला मात्रै होइन समग्र देशको पुरुष पनि हुन्छन् सबैजना। देश विकास भनेको मेरुदण्ड भनेको आर्थिक विकास हो, त्यसमा उहाँहरूले निश्चय नै टेवा पुर्याउनुहुन्छ भन्ने आश गर्दछु। मैले एक दुईजना यो नयाँ अर्थमन्त्रीजीलाई त भन्न पाएको छैन, तर पुराना अर्थमन्त्रीजीहरूलाई एउटा कुरा चाहिँ मैले रिक्वेस्ट गरे हो, चेम्बरले भनेको बाहेक पनि, भनेको बाहेक अथवा त्यसको भित्रबाट पनि यो जुन कनिका छर्ने बजेट चाहिँ नछरौँ, एउटामा ढ्याक्कै ठुलो गरौँ, एउटामा ढ्याक्कै के जस्तो यहाँ विकास भनेको छ 1 लाख 1 करोड राखेको छ, त्यहाँ 2 करोड राखेको छ, त्यसलाई स्टप गरौँ, एकैचोटि 1 अरब 2 अरबको प्रोजेक्ट ल्याउँ। किनभने यो कनिका छर्ने भनेको त जनतालाई एट्र्याक्सन गर्ने जस्तो मात्रै हो के, नभए त यसले दिगो विकास चाहिँ गर्दैन भनेर हामीले धेरैचोटि रिक्वेस्ट गरे पनि छौँ। मैले अहिले पनि भन्नुपर्दाखेरि के छ भने जुन आर्थिक सरकार आफ्नो कति वर्ष चल्छ भन्ने नहेरिकन देशको आर्थिक दिगो विकासको हिसाबमा जाने हिसाबमा बजेट राखौँ, इम्प्लोइमेन्ट ताकि इम्प्लोइमेन्ट पनि होस्, अर्थतन्त्रमा पनि सुधार आओस् र आर्थिक गतिविधि पनि चलायमान होस्।
नीति 365, निरन्तर तपाईसँगै।